दिएको बहिनीलाई, बहिनीले त खाँदैन नि। के खाएको? हँ, के खाएको? हात चाहिँ कति चोखो हौ छोरी। दियाको पनि सिँगान पुचुक्क निस्केछ है। दिया
म त निकै घटेँ कि अस्ति नै टाइट न टाइट हुन्थ्यो त यत्रो पो ठाउँ
सिँगान आएछ। अब घर जाने?
घटेँ कि के हौ।
घरमा जाने? जाँदिन, यहीँ बस्छौँ ल।
यहाँ म त निकै घटेछु, अस्ति नै टाइट न टाइट हुन्थ्यो।
कम सिलिम देखेको छैन। अलिक पर जा त, जिरो फिगर।
अहिले
अब दिदी, ए दिदी त होइन बहिनी पो त। के गरेको?
दियाले कोरा खाएको जिउमा लाउँछ ल यसले।
नानीलाई चाहिँ पहिला लुगा लगाइदिएर अनि फोहोर बनाउँदैन।
उठ उठाइदियो
अन्त हेर कति छिटो फोहोर बनाउँछ।
त्यो नबोकी सिँगाना
सिँगान आएछ कान्छी।
यता आइज त। यो टाँसीको उयोले पुस्छु ल, यता फर्किन।
लु लु,
त्यो किन अर्काकोले पुस्दिनु हौ? जम्मै छ त्यो लाउने लुगा होइन त्यसको, तेरैले पुस्दा हुँदा
आयो मारो मारो मारो। टासी यस्तो गर त।
दियाले पनि गर्छ अहिले।
दिया पनि गर्नु त, गर्नु न। जान्दिनँ। लु त गर त नानी, यसो त गर त नानी।
अनुहार यसो गर्नै जानेन, यसो गर्नै जानेन हौ। हिजो यत्तिकै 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 गरी हेर्नुहोस् न।
यसले पो गर्दो रहेछ। ला कोही चाहिँ आएर दियो त अनि फेरि दिया पनि गर्नु न।
देसी ट्याक्सी
खै नानी, तेरो त अनुहारै धोएको छैन आज। यहाँ हेर त, यस्तो गर त, फेरि गर्न, अलिक पर जान। आयो।
टाँसी तँ पनि जा है उनीहरूसँगै ल।
हेलो एभ्रिवान, नमस्ते। टासी दिले फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ अघि बिहान चाहिँ खासै भिडियो बनाइनँ, त्यो पानी परेर अहिले पनि पानी परेको परेछ। पानी पर्दा पनि साथीहरू हामी चाहिँ अब घाम पानी नभनिकन अब डुल्नु हिँडेको साथीहरू। अब आज चाहिँ लास्ट दिन हो साथीहरू माइतमा। अनि अब भोलिदेखि त माथि गएपछि अब यताउता निस्केर हिँड्ने टाइम नै हुँदैन। अनि त्यही भएर आज चाहिँ सानो काम थियो, अनि त्यही भएर दोकान बजारतिर यसो लागेको। पानी परेर के को भिडियो बनाउने माहौल पनि छैन। अनि हाम्रो काइँली बहिनी चाहिँ अघि बिहानै गइसक्यो, म चाहिँ अनि भोलि जाने, एकै दिनमा सबै जानु मिलेन, अनि त्यही भएर म चाहिँ भोलि मात्रै जान्छु। अनि हामी चाहिँ यहाँ कान्छी र म चाहिँ हिँडेको जाँदै गरेको, पानी परेछ। आरी घोप्टे पानी पर्छ है भनेर रेडियोमा भन्दै थियो।
कस्तो
आरी घोप्टे अरे
कसले भनेको
काइँलीले भन्दै थियो।
रेडियोमा त्यो
त्यही भएर त नि आजदेखि भोलि पर्सि 20 गतेसम्म पर्छ अरे। अनि आरी घोप्टे पानी पर्छ अरे, तँ पनि अब के अरे कसरी जान्छस् कि भन्दै थियो। 20 गते के अरे सोमबार मात्रै जानु भन्दै थियो। अनि अब आजसम्म त बल्ल बल्ल बसिरहेको छु। वातावरण कहाँ छ र हौ साथीहरू। हामी चाहिँ यहाँ तिलबारीमा आइपुगिसक्यौँ। तिलबारीको रोडमा, यहाँ पिच रोडमा हिँड्दाको सानै पो बेग्लै छ त। ओहो यहाँनिर के अरे पानी परेको नै बिर्सिनै गएँ यहाँ फोटो खिच्दै बस्दा।
कतिखेर फेरि घरमा नानी रोएर फेरि एकछिनबाट फोन आयो भने गाह्रो छ है मलाई फेरि।
बाँचेको छ त देखाएर फोटो खिच्नु।
यहाँ हाम्रो कान्छी बहिनी, मेरी कान्छी बहिनी, यता हेर न, हेलो भन्न।
हेलो, हाई,
गाह्रो छ।
नमस्ते।
आयो ए कान्छी बहिनीसँग गएको आज चाहिँ। अनि हिजो चाहिँ काइँली थियो, काइँली चाहिँ अघि गइसक्यो उसको घरमा। अब म पनि भोलि त जाने।
अनि अगाडिबाट क्यामेरा आउँदैन, अगाडिबाट चाहिँ क्यामेरा आउँदैन।
अगाडिको क्यामेरा फुटिरहेको छ, चुप लाग्न, त्यस्तो कुरा गर्नु भन्दा यहाँ म जहिले यहाँ हेर्नु साथीहरू, केराको बगान।
ए
यो चाहिँ तल चाहिँ हाम्रो कान्छा काकाको घर छ। अस्ति
स्टोरीमा पो हाल्नु पर्ने, मेरो त कुनै युट्युब च्यानल पनि छैन।
हिजो अस्ति बिहे भएको घर चाहिँ यहीँ हो है। हामी चाहिँ यहाँनिर रोडमा के अरे हिजो अस्ति यहाँनिर भलग बनाउनु भनेर चाहिँ रेडी तयारी भएर आएको। त्यत मान्छे अगाडि भलग बनाउनु त गाह्रो हुँदो रहेछ साथीहरू। मेन चाहिँ अलिअलि खिचेर हालेको थिएँ। अनि हिजो अस्ति यो गेट चाहिँ यहीँ छ। अनि हाम्रो यहाँनिर बडीगार्ड अगाडि अगाडि जाँदैछ पुच्छर हल्लाउँदै, होइन ओइ हाम्रै हो नि। आयो एउटा चाहिँ के गरिरहेछ
रेणुका
यहाँ, के भन्छ?
यहाँ हो भिडियो पठाएको
ए रेणुकालाई
रेणुकाले हो।
के को पठायो? यो चाहिँ के को रुख हो है?
सिसौ
सिसौ पुरै पो छ त यहाँदेखि ड्याममा।
सिसौ नै सिसौ छ नि।
यसको चाहिँ के छ काम यहाँनिर?
यो महँगोको काठ यो साल सिसौ भनेको, साल भनेको सखुवा सिसौ भनेको यो
कुन थाहा छैन मलाई त। साल भनेको सखुवा हो? खै
सखुवाको काठ जस्तो डराउँछ यस्तो।
सालको पात टपरी भनेको मात्रै सुन्छु त अनि। ए त्यही हो?
सखुवाको रुख महँगो भन्दैन, सखुवा काट्नु पनि दिँदैन।
खै थाहा छैन मलाई।
अनि यो सिसौ
र यहाँ चाहिँ मजासँगले धान,
यत्तिको हुनु पर्ने नि आजभोलि धान
अन्त यहाँ चाहिँ त मजाले यो पानी पुग्छ होइन, यहाँ त सिमसार हो नि।
पानी पुग्छ, यो बेलैमा रोपेको धान
मजाले यो पाक्ने बेला नि हुनु आँटेको यहाँ। माथि हाम्रोतिर यसपालि चाहिँ
यत्तिको चाहिँ हुनुपर्ने दसैँ तिहारमा धान हुनु, हाम्रोमा त धानको
कति रहर लाग्दो हुन्छ नि यस्तो चाहिँ, के गर्नु।
दसैँ तिहार सक्ने बित्तिकै काट्ने बेला हुनुपर्ने हुन्छ।
यसपालि हाम्रो चाहिँ धान चाहिँ भकारीमा नअट्ने नै छ। धान रोप्ने ठाउँमा पनि कोदो रोपेको छ। के गर्नु जिन्दगीको गोरेटोमा। यहाँ हेर्नु न गोरेटो बाटो। पहिला त मान्छे हिँड्थ्यो र यस्तो त थिएन। आजभोलि त सबै गाडीमा कुद्ने भएर यो बाटोमा मान्छे खासै हिँड्दैन नि। जम्मै गाउँमा अब सेवा सुविधा गाडी रोड सबै भएपछि मान्छेहरू खुट्टाले हिँड्न छोडे। खुट्टाले हिँड्ने त हामी मात्रै पो। र यो प्रथम यो कुकुर चाहिँ कहाँ हिँडेको हो?
तल पुलसम्म जान्छ
अगाडि अगाडि पो जान्छ त फेरि। साथीहरू यहाँ यो चाहिँ दोभानको वारीपट्टि हो, यो चाँगेमै पर्छ। अनि पारी चाहिँ खामलुङमा पर्छ। यो चाहिँ यता चाहिँ चाँगेको हो। यो यहाँ तल के अरे पहिलाको के भन्छ है, प्रहरी कार्यालय हो। ऊ यहाँनिर थियो, अहिले चाहिँ यहाँ तल नयाँ बनाएको छ। अनि अहिले चाहिँ यहाँ यो बनाएको छ नि यो भवन हो, यही हो प्रहरी कार्यालय दोभानको। यो ठाउँमा पनि मैले कति दुःख गरेको छु भन्ने कुरा यहाँ मलाई पो थाहा छ।
यो बनाउँदा बालुवा
भवन बनाउँदा सिमेन्ट बालुवा बोकेर के अरे प्लास्टर गरेर पैसै दिएको छैन यहाँ अझै पनि।
प्लास्टर।
यहाँ मैले बिर्सेकै छुइनँ। कम दुःख छ यहाँ मलाई। एक दिन बिहानदेखि रातिसम्म गरेको पो त, 11 बजीसम्म पो। सानो तिनो दुःख हो र।